गृहमन्त्रीज्यू ओम प्रकाश सर भनौँ न अब होइन, सर गृहमन्त्री भएपछि रेस्पेक्ट गर्नुपर्छ होइन, रेस्पेक्ट गर्नुपर्छ यो। तर जेनजीको बलमा बनेको तपाईँ गृहमन्त्री, यत्रो पावरफुल मन्त्री हुँदाहुँदै, यत्रो पावरफुल आफूले आफूमा यत्रो पावरफुल गृहमन्त्री पद पाउँदा पाउँदै पनि त्यो हत्याराहरूलाई जेल हाल्न सक्ने तपाईँको आँट आएन, अलिकति पनि क्षमता छैन। के चिजले चाहिँ अप्ठ्यारो पार्यो तपाईँलाई यार? अचम्म लागिरहेछ। सक्दैनौ, गर्न सक्दैन भनौ भने आएर सिधै भनिदिनु होइन, प्रेस मिटमा आएर मैले चाहिँ कारवाही गर्नु सक्दैन, किनभने यो मान्छे चाहिँ यतिको खतरनाक रहेछ, यसलाई छोयो भने म पनि तहस नहस हुन्छ, म पनि झारापझुरुप हुन्छ भनेर सिधै भन्नु पऱ्यो। नत्र भए घाराप घुरुप समातेर जेलमा हाल्नु पऱ्यो। त्यति कुरा चाहिँ प्रष्ट हुनु पऱ्यो क्या। जेनजीहरूलाई यस्तो, यो जेनजी मात्रै होइन, अब जेनजी मात्रै पनि होइन, अब सब सारा नेपालीहरूलाई चाहिँ धमिलोमा राख्नु चाहिँ पाएन क्या। अहिले त कता कता दुर्गा प्रसाईले पनि भन्दैछ होइन, राजा ल्याऊ राजा ल्याऊ। यो यत्रो सांसद यताउता मन्त्री ए औ भन्नुभन्दा त राजै ठिक छ क्या, साँच्ची नै हो भने एक हिसाबले हेर्नु। किनभने जेनजी खोइ त जेनजीको लास्टमा जेनजी पनि कसैले पनि केही गर्नु सकेन होइन, कसैले खाँद्नु सक्यो त एकजना पनि खाँदे त माया पर उल्टै जेनजीहरूलाई नै घोक्रो ठ्याक लगाएर जेलमा हाल्यो होइन। पछि सुदन गुरुङ गएर धेरै भाइहरूलाई निकाल्यो, केटाहरूलाई निकाल्यो। बरु दुर्गा प्रसाईले भएको भए होइन, कसम राजा दुर्गा अहिले राजाको त्यो जुन म्यान्डेटहरू हुन्छ नि, जुन उनीहरूले अहिले प्रदर्शन गर्नु लागेको र यसमा के के हुन्छ राजा आइसकेपछि भनेर त्यो जुन निकालेको छ नि विज्ञप्ति पत्र, त्यो चाहिँ बवाल लाग्यो कि मलाई, सही लाग्यो। किनभने राजा हुन्छ, राजा भइसकेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ, अनि त्यसपछि तपाईँको लिमिटेड मन्त्रीहरू मात्रै हुन्छ होइन। अनि प्रदेश खारेज, हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई, साँच्ची नै हो भने हिन्दू राष्ट्र बनाउनुपर्छ होइन। हामी नेपालीले नेपाली हो भनेर हाम्रो अस्तित्व गुमाइसक्यो क्या कसम चाहिँ। अब त भन्छ नि, अब नेपाललाई कसैले लुट्ला लुट्ला लुट्ला, लुटिसक्यो के मुझे, लुटिसक्यो, लुट्ला होइन लुटिसक्यो। खोइ त हामी अहिलेसम्म आफ्नो देशमा गएर बस्नु पाएको छैन आनन्दले, विदेशको विदेशमै हिँडेको छ, नेपाली भने मात्रै हो। जो नेपालमा छ सबै मुला पार्टीले ठगिरहेछ, दलले ठगिरहेछ, एमाले काङ्ग्रेस माओवादी, एमाले काङ्ग्रेस माओवादी, त्योमा तिनीहरूको झोला समातेन भने जागिरै पाउँदैन, लुटिसक्यो। जुन दिन हाम्रो देशबाट एमाले माओवादी र काङ्ग्रेसको पत्ता साफ हुन्छ त्यो दिन हाम्रो नेपाललाई चाहिँ स्वतन्त्र राज्य भनेर घोषित गर्न सक्ने सम्मको हुन्छ क्या। यो सम्भावना कसरी छ, पोसिबल कसरी छ? जबसम्म प्रत्यक्ष निर्वाचनबाट आउने प्रधानमन्त्री हुँदैन तबसम्म हुँदैन। र यो आउनुको कन्डिसन अहिले राजा आउनु पर्ने नै भइरहेछ, किनभने राजाले त कमसेकम देशको लागि त सोध्छ यार, यसरी भागबन्डा गरेर खाएर लुटेर चुसेर त बस्दैन नि। कसम से अचम्म लाग्छ यार, यत्रो सबुत छ, यत्रो प्रुफ छ, त्यो जेनजीहरूलाई चाहिँ भिडियो हेरेको भरमैमा जेलमा कोच्नु हुने होइन। अनि तिनीहरूको त्यो मुला अखुत सम्पत्ति अखुत पैसाहरू भिडियोमै देखाएको छ त यार, सार्वजनिक भएको छ त, तिनीहरूलाई चाहिँ केही पनि गर्नु नमिल्ने। अख्तियारमा पनि तिनीहरूको आफ्नो आफ्नो मान्छे लिएर पक्रिँदै सक्दैन, कसरी पनि पक्रिँदैन। रेड कसरी हान्छ? फिल्म हेरेर पनि केही सिकन, फिल्म हेर्छ त तिमीहरूले यार। रेड कसरी रेड हान्नु? मिडिया लिएर जाऊ त्यहाँनिर, पुलिस लिएर जाऊ, आर्मी लिएर जाऊ, कमान्डो फोर्स लिएर जाऊ, घरमा डाइरेक्ट छापा हान, छड्के हान, के के भेट्छ सबै मुला पुरै मिडियामा भाइरल गरेर देखाइदियो। त्यसरी पो अनि जनतालाई प्रत्यक्ष जनताले देख्छ नि त, हो यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ भनेर। सब गोप्य गोप्य गोप्यमा मलाई सबुत भेटेन, प्रमाण भेटेन रे। तिनीहरूको ब्याङ्क एकाउन्ट चेक गरेछ? अब जलेको घरमा गएर चेक गरेर नि सबुत भेट्छ, त्यही सबुत भेट्छ भनेर घर जलाएको तिनीहरूको आफ्नै कार्यकर्ता, आफ्नै के भन्छ त्यो आफ्नै पार्टीको झोलेहरूले। अनि यो मुजी झोलेहरू, यो झोलेहरू यिनीहरूको त के हो, बिउ पनि मुजी काङ्ग्रेस एमाले माओवादीको थियो क्या हो। अचम्म लाग्छ यार, जन्मिँदाखेरि नेपाली भएर जन्मिस् कि मुजी काङ्ग्रेस एमाले माओवादी भएर जन्मिस् तिमीहरू भाइ, के हो? म नेपाली हुँ भनेर बाँच्न सक्दैन? म झोले हो, म एमालेको झोले हो, म काङ्ग्रेसको झोले हो, म माओवादीको झोले हो भनेर बाँध्नु पर्ने तिमीहरू बिना झोले तिमीहरूको मुखमा छाक पर्दैन। खोइ त म चाहिँ हामी 33-34 वर्ष भइसक्यो, अहिलेसम्म झोले बनेर हिँड्नु परेको छैन त। आफूले आफ्नो दममा काम गर्ने हो भने चाहिँ कसैको झोले बन्नु पर्दैन क्या। जहाँ पनि गएर खान सक्छ, आफ्नो पेट पाल्न सक्छ, आफ्नो परिवार पाल्न सक्छ, त्यति क्षमता हामी सबै नेपालीमा छ। तर तँ मुजी झोलेहरू छ नि, विद्यार्थी सङ्घ रे, घन्टाको विद्यार्थी सङ्घ, मुजी विद्यार्थी सङ्घ एमालेको झोलेहरू ठुक्क मुजी झोलेहरू सबै। त्यही भएर यो झोलेहरूको पत्ता साफ गर्नु, जसरी यो मुजी झोलेहरूले मिलेर राजालाई खेदाएको थियो नि, अब राजा आउँदैछ क्या, जनताले राजा माग्दैछ। राजा आएर यिनीहरूकोमा एक एक सम्पत्ति शुद्धिकरण मागेर सबैलाई ल्याम्का ल्याम जेलमा कोचेर अनि मात्रै नेपाल राम्रो हुन्छ, अनि मात्रै शुद्ध हुन्छ। नत्र भने मुजी आज एमाले आन्दोलन, भोलि काङ्ग्रेसले आन्दोलन, यो माओवादीले आन्दोलन, यो जेनजीले आन्दोलन भन्दा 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 नेपाल ढुट्टै भइसक्यो, ढुट्टै ढुट्टै। अहिले पनि चाहिँ विदेशीले हस्तक्षेप गर्छ। अहिले चाहिँ नेपाली हो भनेर गर्व गर्ने ठाउँ कहाँ छ अहिले, कहाँ छ? Where are you from? I'm from Nepal. म चाहिँ लेबर काम गर्ने ठाउँको देशको मान्छे हो। त्यही सोध्छ, मैले त्यही सोध्छ, थाहा छ हामीलाई, त्यही सोध्छ। कसले पनि सिटाडो हाम्रो सगरमाथा छ यताउति भनेर गर्व गर्ने चिज छ, छैन होइन, छ, तर गर्व गर्ने चिज धेरै छैन क्या। शिर निहुराउने चिज चाहिँ धेरै भयो क्या हाम्रो कन्ट्रीमा, कसम से भनेको। त्यसैले बरु अब राजा चाहिँ लिएर, राजा लिएर आउनु यहाँ सबैजनाले राजा लिएर आउनु, यहाँ यिनीहरूको घोक्रो ठ्याक लगाएर देशबाट निकाल्नुपर्छ यिनीहरूलाई। बङ्गलादेशमा के भयो? शेख हसिना जसरी सत्ता पलट भयो तुरुन्तै मुझे देश निकाला गऱ्यो नि त्यसलाई। अहिलेको सरकारले यसरी केपी ओली, प्रचण्ड र यो के के रमेश लेखक अनि यो शेरबहादुर देउवाहरूलाई पक्रेर जेलमा मात्रै हालेको भए यत्रो अहिले यत्रो तनाव सिर्जनै हुन्थेन। अहिलेको सरकार पनि खतमै रहेछ यार, कसम से। गृहमन्त्री पनि त्यस्तै। मैले त पहिल्यै भनेको थिएँ कि त जबसम्म रवि लामिछानेहरू, अहिले रवि लामिछाने अथवा हर्क साम्पाङहरू प्रधानमन्त्री अथवा गृहमन्त्रीको पदमा भएको भए यिनीहरू जेलमा कोचिसक्थ्यो क्या। कहाँबाट सुशीला, मैले भने बजे हुँदैन क्या, बजे हुँदैन। ओम प्रकाश अर्याल मैले अलिकति आश राखेको थिएँ, तर सकेन। किन डराएको थाहा भएन यार, अचम्म लाग्यो। त्यत्रो पब्लिकको साथ थियो, सकेन, केही पनि गर्न सकेन। यस्तै हो साथी हो, हाम्रो देश कहिले पनि नबन्ने भयो। अब चाहिँ मुझे राजै हुनुपर्छ बन्न, यिनीहरूको सबको टाउको छिनाउनुपर्छ।